लुटमार मचाएर चाहिँ फिक्स भाडा कति हो?
खासमा त्यहाँको त 20 रुपियाँ।
20 रुपियाँ है जम्मा। कसैले 20 भन्छन्, कसैले 50 भन्छन्, कसैले 30 भन्छन्। तर घुम्तीदेखि नरपानीसम्मको भाडा कति छ?
50।
50 छ रेटै हो। अनि सन्धिखर्कको
सन्धिखर्कको 120।
120 भनेपछि त घुम्ती जम्मा कति किलोमिटर छ घुम्तीबाट यहाँ?
120, 130, 130 हो, 30 लिन्छ।
ए भर्खरै एकजनाले 30 रुपियाँ भन्नुभयो त घुम्तीबाट नरपानीको।
होइन, 50 लिन्छ।
ए है, भनेपछि त सन्धिखर्क जान फाइदा रहेछ घुम्ती जानुभन्दा, होइन?
लोकल भाडामा केही फरक पर्छ, 10-20 रुपियाँ फरक।
ए त्यस्तो हो। आराम हुनुहुन्छ? हाम्रो घुम्तीदेखि नरपानीदेखि घुम्ती, घुम्तीदेखि नरपानीको भाडा कति छ? हजुरलाई त गाडी स्टाफ हुनुभयो, यति भन्नु पऱ्यो।
म थाहा छैन दाइ।
तपाईँ गाडी स्टाफ होइन?
अहँ।
होइन है। नमस्कार, आराम हुनुहुन्छ? हजुर, सानो रिपोर्टिङको लागि।
ठिक छ।
अनि हाम्रो घुम्तीदेखि नरपानीसम्मको भाडा चाहिँ फिक्स भाडा कति हो?
खासमा त्यहाँको त 20 रुपियाँ।
20 रुपियाँ है जम्मा। हस्, धन्यवाद दाजी, हस्, thank you. हजुर, घुम्तीबाट नरपानीसम्मको भाडा कति छ? हजुर 30 रुपियाँ हो। हस्, धन्यवाद। त्यो भने 18-20 किलोमिटरको बाटोको भाडा चाहिँ 130 रुपियाँ समथिङ तोकिएको छ। अब यसमा चाहिँ सन्धिखर्कदेखि चाहिँ तपाईँको सुपादेउरालीको भाडा चाहिँ 130देखि 140 मात्रै छ। तर 5 किलोमिटर अन्तरालको बाटोमा घुम्तीदेखि नरपानी आउँदाको भाडा चाहिँ 50 रुपियाँ आज मैले खुद तिरेको छु। मसँग जम्मा 100 रुपियाँ थियो, 50 रुपियाँ फिर्ता आयो। अब यहाँ चाहिँ अब सबै रिपोर्टिङ यसमा हजुरलाई देखाउँदैछु। तर यो के गाडीवालाहरूले लुट्न हिँडेका हुन्? गाडीवालाहरूको के लुटमार चलिरहेछ यहाँ? हेर्नुहोस्, जनताको लागि 1 रुपियाँ पनि ठुलो हुन्छ। हेर्नुहोस्, सरकार ध्यान दिनुहोस्, यसमा चाहिँ निरीक्षण गर्न हजुरहरूको एकदमै ध्यान जान जरुरी छ। किनकि 20 रुपियाँ कहीँ खोजेर पाइँदैन। 5 रुपियाँ कमाउनलाई कति दिनभरि पसिना कमाउनुपर्छ। तर यिनी भाडा चाहिँ लुटमार गर्न पाइन्छ? जनताको पैसा त्यसै आएको हुन्छ। खाडीमा जानुपर्छ, कोदालो खन्नुपर्छ, दुःख गर्नुपर्छ। सोच्नुहोस्, मलाई चाहिँ मन नपरेर यो भिडियो बनाएको। यो कुरामा अवश्य पनि ध्यान जान जरुरी छ र सबै मान्छे नराम्रा पनि हुँदैनन् र सबै राम्रा पनि हुँदैनन्। जनताहरू पनि आफू सचेत भएर हिँडौँ र यो कुरामा।